नमस्कार नछोर, कसैले जिम्मा मेरो अहिले फेरि होला, कसै हात नगर्नु होला, त्यसको मुख खोलिदिनु होला।
भयो भयो भयो।
मेरो भाइ तँलाई बधाई छ राजा, ल धन्यवाद।
अलिकति पछाडि धकेलिदिनु।
भाइ यता मुख त्यसको मुख छडाइदिनु सर,
प्रमाणहरू लोप गराउनको लागि उसले
त्यसको मुख खोलिदिनु होला।
उसले लगाएको कपडाहरू घरमा गएर भोलिपल्ट धोएको अवस्था छ।
मेरो भाइ भजन
हुँदैन अहिले पालो पालो खिच्नु।
चुप, तपाईँ चुप हुनुहोस् है।
एकैछिन साइलेन्ट हुनु त, एकैछिन प्लिज साइलेन्ट हुनु त।
यही साले हल्ला नगर्नु न।
पत्रकारै कस्तो मान्छेहरू यार, नबोल्नु
नबोलाउ साथी हो।
विद्यार्थी भन्दा
सरको बोला यस्तो कामहरू सक्ने बोल्न सकिन्छ सरको।
नबोल्नु तपाईँहरू, नबोल्नु न।
यसो स्वरै सुने छैन।
केही पनि सुन्दैन। यसरी सुनिँदैन। अहिले हामी चाहिँ फेरि कुराहरू पनि अब जाउँ ल ल ल
ल फेरि
विशेष गरी हामी आज यो कास्की जिल्ला पोखरा 22 कोदी भन्ने जुन ठाउँमा वर्ष 10को श्रेया विकको जुन हत्या भएको सन्दर्भमा हत्यामा संलग्न रहेका भनिएका व्यक्ति हाम्रो नियन्त्रणमा छ र यसै सन्दर्भमा यहाँ घटनाको बारेमा जानकारीको लागि हामीले यहाँलाई बोलाएका थियौँ र कति पनि ढिलो नगरिकन घटनाको सन्दर्भमा र भएका प्रकृतिको सम्बन्धमा जानकारी गराइदिनु हुन म प्रहरी उपरीक्षक हजुरलाई अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। यो 10 वर्षीय श्रेया विकको जुन बलात्कार यो कास्की जिल्ला पोखरा 22 छहरा कोदीको श्री लीला आदर्श निम्न माध्यमिक विद्यालयमा अध्ययन 3मा अध्ययनरत चाहिँ वर्ष 10 की श्रेया विक सुनारले स्थित मामा घर कृष्णको सुनारको घरमा बस्दै आएकी र मिति 75/6/8 गते बेलुका साँझ चाहिँ 5:30 बजेको समयमा बिस्कुट किन्न भनी निस्केकोमा कोदी स्थित बरालहरूको कुल मन्दिरको पूर्वतर्फ भिरालो जङ्गलमा मिति 75/6/9 गते अन्दाजी बिहान 9:30 बजेको समयमा श्रेया विकको चाहिँ कर्तव्य गरी मारेको अवस्थामा मृत लास चाहिँ फेला परेको सम्बन्धमा जिप्रा कास्कीबाट प्रणव रहमान गुरुङ र वडा प्रहरी कार्यालय बैदामबाट डिएसपी नवीन सिंह कार्की र म स्वयं त्यो घटनास्थलमा हामी पुगेर अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा 9 गते 30 अन्दाजी 8:30 बजेको समयमा निम्नअनुसारको विवरण भएको व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा निजबाट घटना आएको सम्बन्ध चाहिँ यसमा स्वीकारेको अवस्था छ।
यो बाँड्दिन्न, कागज बाँड्दिन्न, यो कागज बाँड्दिन्न।
घटनामा संलग्न व्यक्ति कुसुम पौडेल वर्ष 27 को पोखरा महानगरपालिका वडा नम्बर 22 कुदी काम चाहिँ लेबर गर्ने र अनुसन्धानमा खुला आएका कुराहरूमा मिति 75/6 8 गतेको दिनको 11 बजेदेखि अहिले स्थित हेमबहादुर विकको पसल भट्टी पसलमा चाहिँ निज कुसुम पौडेल, प्रकाश पौडेल लगायतका व्यक्तिले रक्सी खाएर चाहिँ बसेको र करिब 12 बजेसम्म रक्सी खाएर बसेको र बाँकी रक्सी लिएर उनीहरू माथि डाँडामा उदय केसीको घरमा चाहिँ उनीहरू चाहिँ पुगे र कुसुम लगायतले सुशील बराल र प्रकाश बरालले राजकुमार विकले चाहिँ बसेर रक्सी खाए र 8 गते बेलुका साँझ उनीहरू 6:45 16:45 बजेको समयमा कुसुम पौडेल चाहिँ चुरोट खिन्नलाई भनी रक्सी पिएको लिई चाहिँ रक्सीको नसामा एक्लै तल झऱ्यो। र सोही समयमा मृतक श्रेया विक सुनार पनि मामा घरबाट तल एक्लै झरेको उसले देख्यो। त्यसै मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ त पुरानो घर रहेको स्थानमा निज कुसुम पौडेलले मृतक श्रेया विकलाई रु 5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ, त्यहाँ पानी ट्याङ्की पनि छ, त्यसमा फेरि बोलाएर यता छेउमा पुनः उसले 10 रुपियाँ को प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ धकल दियो। त्यसपछि झाडीमा पुगेपछि बच्चा चाहिँ कुसुम चाहिँ मृत के अरे कपडा खोली जबरजस्ती गर्न खोज्दा मृतक श्रेया विकको चिच्याउन थालेपछि निजाले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेहोस अवस्थामा पुगेको र निज कुसुम पौडेलले मरिबन ठानी त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा को पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसघारी हुँदै मुख्य त्यहाँबाट छोडेर ऊ चाहिँ तल सडकमा निस्केको र मूल सडक पुगेपछि त्यहाँ रहेको मूलमा पानीको मूलमा चाहिँ हात धोएर पखाली चाहिँ चुरोट किनी घरमा खाजा खाने घरमा चाहिँ चुरोट किनी त्यहीँ बसिएको। त्यस समयमा निज कुसुम पौडेलको श्रीमती दुध किन्न निज खाजा घरबाट अन्दाजी 30 मिटर माथि रहेको डेल बरालको घरमा निजलाई त्यो खाजा घरदेखि घर जाउँ भनी बोलाएको अवस्थामा यसरी चाहिँ हामीले चाहिँ उसलाई नियन्त्रणमा लिएका छौँ र यसलाई यस्ता यो अपराधीलाई कानुन बमोजिम हामी हदैसम्मको चाहिँ त्यो कार्यलाई हामी कारवाही गर्छौँ।
मेल पनि आउँछ, तपाईँ फेरि म आउनुहुन्छ अहिले है।
सर के छ, अपराधी सार्वजनिक हुन्छ हुन्न? अपराधी सार्वजनिक
हुन्छ, तपाईँ अलिक भिड भयो यहाँ ठाउँै भयो।
यो ढुङ्गाले प्रहार गरेको छ। हजुर।
यसले माथि खिचेको।
माथि
बलात्कारलाई सार्वजनिक गर, बलात्कारलाई सार्वजनिक गर, बलात्कारलाई रोडमा हाले, बलात्कारलाई रोडमा हाले, महिला हिंसा बन्द गर, अन्ध कानुन बन्द गर।
3 वर्ष 8 महिना।
सूर्यबहादुर पाण्डे,
सूर्यबहादुर पाण्डे।
पाण्डे।
पाण्डे, सूर्यबहादुर पाण्डे।
घर कहाँ आमा घर?
म विष्णु कुमारी मल्ल ठकुरीको छोरी हो। हजुर, म विष्णु कुमारी मल्ल ठकुरीको छोरी हो। मेरो बुवाको नाम पृथ्वी मल्ल।
आमाको घर कहाँ?
मेरो घर गाउँ छाचक हो।
कहाँ रे?
छाचक।
यहाँ कहाँ?
यहाँ अहिले यहीँ नयाँ बजार यहीँ तुलसी घाटको
अनि तपाईँले यो निवेदन बुझाउँदाखेरि शङ्कास्पद व्यक्तिहरूलाई यो नाम दिनुभएको छ कि दिनुभएको छैन? शङ्कास्पद व्यक्तिहरू यताउति भनेर
नाम दिएको भरत सर, नरहरि सर हातेर पातेर थाल्नुभयो। त्यही 24 वर्ष 25 वर्षको थियो।
कहाँ मारेको नि?
हजुर, यहीँ नयाँ बजार तुलसी घाटमा।
कहाँ मारेको? केही मारेको हो?
हजुर, यहीँ फाउ पूर्णिमाको दिनमा धुनी लाउँदाको दिनमा लरी लरी भारीजानको केटीलाई जिस्काएको एउटा माइला भन्नेले।
राति कि दिउँसो?
अनि मेरो छोराले नचलाई साथीभाइको दिदीबहिनी भन्दाखेरि तँलाई के मतलब भनेर मेरो छोरासित लड्न जाने। शनिबारको दिन किन त्यहीँ सुकुम्बासीको
अनि त्यसलाई समाते छैन?
त्यसको नाम के हो?
समातेको शनिबार माइला भन्छन् के अरे।
नाम के हो? माइला।
शनिबारको दिन किन छुट गरे पुलिसले? शनिबारको दिन किन छुट गरे पुलिसले?
समातेर ल्याएन,
समातेर ल्याएको 5 जनालाई थुनेको,
तर छोडिदिए,
शनिबारको दिन किन छुट गरे?
छोडिदिए।
छोडिदिए। मंगलबार त्यस्तो गरे।